म र मेरो साथमा मेरो श्रीमती जानुका बस्नेत र छोरी प्रिन्सिजा उठिदिनु। हामी सबैको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ अथवा जय मसीह छ। साथै हामी यी दिनहरूमा भर्खरै नेपालबाट आएको, तपाईँहरू यहाँहरूबाट नेपालबाटै हुनुहुन्छ, तर कतिजना निकै लामो समय बितिसकेको अवस्था होला आइसक्नु भएको। अनि तर जे भए पनि हजुरहरूलाई देख्दा म नेपालमै छु जस्तो लागेको छ। तर नेपालबाट आउँदै गर्दाखेरि नेपाल र नेपाल देशभरि रहेको परमेश्वरको जन प्रियजनहरूको प्रेमको कोसेली र म र मेरो परिवारले सेवा गर्दै गरेको लोकन्थली भक्तपुरमा अवस्थित आशिष चर्चको परिवारको तर्फबाट, सारा नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट येशूको प्रेमले प्रेम लिएर आएका छौँ है। तपाईँहरूलाई येशूको प्रेमले प्रेम गर्छु। जय मसीह। फेरि पनि यहाँको बिचमा यहाँहरूलाई राम्रो प्रकारले जानकारी भएको व्यक्ति, धर्मशास्त्रमा हामी धेरैले धेरै पटक अध्ययन गरेको व्यक्ति योसेफको जीवनबाट म थोरै केही पाएको प्रेरणाका कुराहरू यहाँहरूलाई सिकाउनको लागि होइन, तर मैले पाएको प्रेरणा योसेफको जीवनबाट म कति प्रेरित छु, कसरी प्रेरित छु, त्यही केही कुराहरू यहाँहरूको बिचमा पस्कन चाहन्छु। हो, यहाँहरूको अध्ययनमा विभिन्न प्रकारले फरक फरक प्रकारले परमेश्वरले निरन्तर पहिलेदेखि नै विभिन्न प्रकारले प्रेरणा दिइराख्नु भएको छ। तर कति प्रेरणा मिल्न पनि सक्छ, प्रकाश मिल्न पनि सक्छ, कति प्रकाश थप घट हुन पनि सक्छ। ती सबै कुराहरू जे भए तापनि प्रभुको वचनमा आधारित रहेर हामी अध्ययन गर्नेछौँ योसेफको जीवनबाट। त्यसकारण हामी योसेफको जीवनको सुरुवातका कुराहरू पाउँछौँ उत्पत्तिको पुस्तक 37 अध्यायबाट। उत्पत्ति 37। यसो भन्दै गर्ने क्रममा हामी एकदमै पहिलेदेखि नै सरसल्लाह यता हजुरहरूलाई, यहाँ गुरुजनहरूलाई, अग्रज अगुवाजीहरूलाई त्यति पहिलेदेखि नजिकबाट चिन्न बाँकी थियो। त्यस कारणले गर्दाखेरि यहाँ वचनको सेवकाई र विभिन्न प्रकारले यो वचनसँग सम्बन्धित समय बिताउनको लागि पाउँछौँ भन्ने कुराहरूमा त्यति निश्चित थिएन। तर पनि प्रभुलाई महिमा होस्, स्थानीय मण्डलीको अगुवाजनहरू, गुरुजनहरूले यो समय उपलब्ध गराइदिनु भएको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। ल, हामी यस समयमा अलिकति अगाडि ल, योसेफको जन्मको कुराहरूतिर हामी प्रवेश नगरौँ, तर पनि बाल्यकालको बारेमा हल्का हेरौँ। उत्पत्तिको पुस्तक 37 अध्यायमा पाउँछौँ योसेफका सपनाहरू शीर्षकमा। 37 को 1 र 2 पदहरूमा यी यसरी पाउँछौँ। याकुब आफ्ना बाबुले बसोबास गरेका कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडाहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूका खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। योसेफको दाजुभाइहरू अलिकति बदमास खालको, अलि विद्रोही खालको रहेछ भन्ने कुराहरू यहाँबाट हामी देख्छौँ। तर दाजुहरूले ल्याएको त्यो खबरलाई भनौँ न, दाजुहरूको बारेमा अलिकति नकारात्मक खबरहरू लिएर आएको कुराले दाजुभाइहरू अलिकति घर बिगार्ने कुराको लागि उनीहरू उद्यत रहेको हामी देख्छौँ। त्यस पछाडि अब हामीले हेर्ने हो भने 12 पदबाट हामी हेऱ्यौँ भने एकैचोटि, योसेफलाई तिनका दाजुहरूले बेचेर मिश्रमा पठाइएका। एकपल्ट तिनका दाजुहरू आफ्ना बाबुका बगालहरू सेकेममा चराउन गएका थिए र इजरायलले योसेफलाई भने, तेरा दाजुहरू सेकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। भनेपछि योसेफ चाहिँ म तयार छु भन्ने बित्तिकै हामी बुझ्छौँ कि बुवा आमाप्रति एकदमै आज्ञाकारी जीवन जिएको हामी देख्छौँ। तर दाजुहरू चाहिँ अलिक बदमास गर्ने खालको रहेछ। अब भनिन्छ सन्तान थरी थरीका हुन्छन्, होइन? अनि त्यस पछाडि यो सबै विवरणहरूमा हामीलाई थाहा छ कि योसेफलाई बाबुले एकदमै माया गर्नुको कारण धेरै कारणहरू थिए। एउटा कारण त याकुबले 14 वर्षसम्म परिश्रम गरेर प्राप्त गरेको श्रीमतीको जेठो छोरा योसेफ भएको कारणले, बुढेसकालमा पाएको छोरा भएको कारण माया गरेको हुनसक्छ। अर्को कारण उनी आज्ञाकारी रहेछ, अरू दाजुभाइहरू भन्दा आज्ञाकारी रहेछ। र बाबुको माया त पाएको, तर हामी देख्छौँ बिस्तारै बिस्तारै उसले सपनाहरू देख्दै गरेको, अनि बाबुको माया पाएको कारणले गर्दाखेरि वर्षै पछि योसेफले रङ्गीचङ्गी कपडाहरू, वस्त्रहरू पाएको, ती कुराहरूले पनि माया बढी पाएका थिए। अरूले चाहिँ काम चलाउ खालको साधारण प्रकारको वस्त्र पाएको, ती कुराहरूले पनि अरू दाजुभाइहरूको दृष्टिमा यो योसेफ चाहिँ अलिकति डाहाको पात्र बन्न पुगेको हामी देख्छौँ। यी वर्षै पछि झिलिमिली झिलिमिली बाबुको बढी माया पाएको कारणले। त्यसमाथि पनि हामी देख्छौँ योसेफले सपना देखेको, उसको योसेफको बिटो, गहुँको बिटो, गहुँ पाकेर काटेको गहुँको बिटो उसको ठाडो, योसेफको चाहिँ अरू 11वटा दाजुभाइहरूको बिटो चाहिँ उसको बिटोमा नुङ्गेको, झुकेको हामी देख्छौँ। अनि त्यो सपना उसले बताउँछ। ऊ पनि तपाईँ र म जस्तै सोझो रहेछ, मनमा कुरा लुकाउन सकेन उसले। सपना चाहिँ खुरुखुरु बताउन थाले। अनि यसै त बाबुले उसैलाई माया गर्थ्यो, वर्षै पछि रङ्गीचङ्गी कपडा दिएर बढी माया देखाउँथ्यो भने, दोस्रो कुरा उसले सपना देखेको उसको बिटो चाहिँ ठाडो, अरू दाजुभाइको बिटो चाहिँ उसको बिटोलाई नुङ्गेको, झुकेको भनेपछि भविष्यमा निश्चय नै योसेफ चाहिँ ठुलो मान्छे बन्ने, अनि दाजुभाइहरूले चाहिँ उसलाई दण्डवत गर्नुपर्ने परिस्थिति यो सपनाबाट सोझै अड्कल लगाए मान्छेहरूले, भनौँ न दाजुभाइहरूले। अनि दाजुभाइको ऊप्रतिको डाहा झन् झन् बढ्दै गयो। त्यस पछाडि हामी देख्छौँ यहाँ अर्को सपना देख्छन् उनले, 11वटा ताराहरू सूर्य र चन्द्रमाले समेत उसैलाई दण्डवत गर्दै गरेको अर्को सपना पनि उसले देख्छ र उसले त्यो सपना पनि चुप लाएर भित्र मनमै राख्न सक्दैन। उसले त्यो सपना पनि बताएपछि अब दाजुभाइहरूको डाहाको त्यो आक्रोश, जुन डाहाको राप चाहिँ बढेर धेरै माथिसम्म पुग्यो। अब यसलाई चाहिँ, यसको सपना चाहिँ हामी अरूको सपना कुन खालको सपना देख्ने हो, योभन्दा बढ्ता सपना चाहिँ हामी सहन सक्दैनौँ, यसलाई तह लगाइहाल्नुपर्छ भनेर खाल्टोमा फ्याँकेर उसलाई झन्डै मार्न खोजेको पनि हामी देख्छौँ। डाहा, यो चाहिँ डाहा दाजुभाइ दाजुभाइमा भएको डाहाको कारण हामी देख्छौँ। मरोस् भनेर फ्याँकेको हुनसक्छ, तर मरेन। नमरेपछि के गर्यो त? अब यसलाई मार्नै पर्यो। अनि यसको रगतमा यसको आफ्नै उसकै योसेफकै कपडा चाहिँ लटपटाइदिउँ, अनि जङ्गली जनावरले खाएछ तिम्रो छोरालाई त भनेर कुरा मिलाउँ, तर मार्न चाहिँ आफूहरूले नै मार्ने सम्मको जुक्ति रचिसकेको कुराहरू हामी देख्छौँ। ती कुराहरू चाहिँ हामी यो 37को 22 पदबाट देख्छौँ है त। 37को 22बाट पनि हेरौँ। Just take back side. रुबेनले 22 पदबाट मात्र पाठ गर्न चाहे मैले। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे, तब तिनले लाएका राम्रा बुट्टाहरू भएका यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। 24। अनि तिनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। 25। जसै उनीहरू खान बसे, उनीहरूले यसो मास्तिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर्रा ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएका एक इस्माइली यात्री दललाई देखे। 26। तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? यो चाहिँ यहुदा अघिको पहिलो चरणको यो योसेफलाई बचाउनको लागि भनौँ, अब खाल्डोमा फ्याँकिदिउँ ताकि मरोस् भन्ने हिसाबले होइन, तर फालेर अरू जान्छन् होला, अनि त्यस पछाडि टिपेर बुवालाई सकुशल लगिदिनु पर्यो, यो भाइलाई बचाउनु पर्यो भन्ने कुराको लागि रुबेनको पहल देखिन्छ भने अहिले यसपटक चाहिँ हामी 26 पदमा देख्छौँ, तब यहुदाले आफ्नो दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? 27, आओ अब त्यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ, हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। त्यस पछाडि यहुदाले प्रस्ताव गरे। यसपटक जसोतसो जोगियो, त्यस पछाडि मार्नै खोजेको परिस्थिति देखेर यहुदाले प्रस्ताव गरेछ ताकि इस्माइलीहरूको एउटा व्यापारीहरूलाई बेचेर पठाउने प्रस्ताव गरे यहुदाले। अनि अरू दाजुभाइहरूले सहमत गरेको कुरा पनि हामी अलिकति पाठ गरौँ। यसकारण 28, यसकारण जब मिदानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। योसेफलाई मिश्रमा लगे। मिश्रमा लगेपछि हामीलाई थाहा छ, मिश्र देशको फारो राजाको अङ्गरक्षक पोतिफरले किने। किनिसके पछाडि त्यो पोतिफरको घरमा थुप्रै अरू नोकर चाकरहरू पनि थिएछ। अनि त्यहाँनिर पुगेपछि योसेफले पोतिफरको घरमा बसेर घरको सम्पूर्ण प्रकारको नोकरी काम गर्नु परेको अवस्था, घरको सबैभन्दा प्यारो छोरा, सबैभन्दा बढी माया पाएको छोरा अब परदेशमा पुगेर अरूको घरमा मजदुरी गर्नु परेको परिस्थिति, दाजुभाइको डाहाको कारणले गर्दाखेरि। त्यहाँ विभिन्न खाना पकाउनु परेको हुनसक्छ, सरसफाइ गर्नुपर्ने, टोयलेट सफा गर्नुपर्ने, अरू अफिसको कुराहरू, सामान ओसार पसार, तर मालिकले जे अरायो त्यो हस् हस् मालिक भनेर जिउनु पर्ने परिस्थिति उसको जीवनमा आइपर्यो। घरमा त सबैभन्दा माया पाएको छोरा भए तापनि परदेशमा त्यो माया बदलियो, परिस्थिति बदलियो। त्यसकारण तपाईँ र हाम्रो जीवनमा पनि कदा कदा यस्तो प्रकारको परिस्थिति मिलेको हुनसक्छ। यहाँहरू पनि घरको मायालु छोरा, माया पाउनु भएको छोराहरू अथवा छोरीहरू हुँदाहुँदै पनि धन्न यहाँहरूलाई बेचेर चाहिँ कसैले पठाएको होइन, तर परिस्थिति मिल्न गएको छ, होइन त? तर अब योसेफको जीवनमा परदेशमा जानु परे तापनि उसले कस्तो प्रकारको गवाईको जीवन जिए, अलिकति पल्टाउँ 39को 1बाट है त, 39को 1बाट। पोतिफरको घरमा योसेफ तब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भनी एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। 2 पद, 39को 2 पद, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनका आफ्ना मिश्री मालिकको घरमा तिनी बस्थे। कति राम्रो। परदेशमा पुग्नु परे तापनि योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। परिस्थितिले घरको नोकरी काम गर्नुपर्ने परिस्थितिमा धकलेको, परिस्थितिले त्यहाँ त्यो अवस्थामा पुर्याएको भए तापनि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। त्यसकारण योसेफको उन्नति परमप्रभु योसेफको साथमा हुनुभएको कारणले उन्नति भयो। आमेन। त्यसकारण म विश्वास गर्छु यहाँहरूको साथमा जुनसुकै परिस्थितिले आफ्नो परिवार घरबार छोडेर यहाँ यस ठाउँमा आइपुग्नु भएको भए तापनि यहाँहरूले परमेश्वरलाई चिन्नुभयो, यहाँहरूलाई परमेश्वरले चिन्नुभयो र पक्रनुभयो। त्यसकारण यहाँहरूको पनि उन्नति हुन दिनुभएको छ। आमेन। यहाँहरूको उन्नति परमप्रभु तपाईँहरूको साथमा हुनुहुन्छ। आमेन। त्यसकारण यहाँहरूको पनि उन्नति सुरुवात भएको छ, उन्नति अब बढ्दै जानेछ। त्यस पछाडि हामी हेरौँ 3, तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। आमेन। वाउ, यो हो नि गवाईको जीवन। योसेफले जसरी आशिषको महसुस, उत्साहको महसुस गर्न सके ताकि योसेफको साथमा परमेश्वर हुनुभएको कुरा मिश्री मालिकले देखे। त्यो हो एउटा रोचक र आशिषमय कुरा है। 3, तिनका मालिकले, म दोहोऱ्याउन चाहेको यो कुरा मलाई असाध्यै घत लाग्छ। तिनका मालिकले परमप्रभु तिनका साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको। हालेलुया, आमेन। आज यहाँहरूको उन्नति प्रगतिले पछि निश्चय नै लाग्न दिनुभएको छ परमेश्वरले, किनभने परमेश्वरलाई महिमा होस्। कतिजनाले नेपालमै हुनुहुँदाखेरि, कतिजनाले यस ठाउँमा आइपुग्नु भएपछि परमेश्वरसँग झम्का भेट हुन दिनुभयो र परमेश्वरसँगै तपाईँहरूको साथमा परमेश्वर हिँड्नुभयो, जसले गर्दाखेरि कतिजना कम्पनी, कतिजना घर, कतिजना अफिसहरूमा यहाँहरूले जुन सेवा गर्दै आउनुभएको छ, त्यहाँ कतिजनाले चाहिँ परमेश्वरलाई नचिनेको मालिकहरूको सेवा सुसार अथवा सत्कार गर्नु परेको परिस्थिति पनि होला। तर म विश्वास गर्छु कि यहाँहरूको जीवनमा मालिकहरूले, सहकर्मीहरूले, साथीभाइहरूले, प्रभुलाई चिन्न बाँकी व्यक्तिहरूले तपाईँहरूको साथमा प्रभु देख्न पाउनु भएको छ। आमेन। उन्नति, त्यसकारण तपाईँहरूको उन्नति किन भयो भन्ने कुरा परमप्रभु अथवा जिउँदो येशूलाई पछ्याउनु भएको, भेट्नु भएको कारणले गर्दाखेरि यहाँहरूको जीवनमा वास्तविक जीवनको अर्थपूर्ण जीवन जिउनु भएको, खुसी, रोचक काम गर्नु त पर्यो, तर काम गर्नु परेको परिस्थितिमा पनि त्यो आशिष, त्यो खुसी अरूमा भन्दा बढ्ता, त्यो प्रगति अरूमा भन्दा बढ्ता, त्यो प्रकारको उत्साह, उमङ्ग, जीवनको एउटा त्यो रसिलोपन चाहिँ यहाँहरूको जीवनमा जसरी मिश्री मालिक पोतिफरले देखे योसेफको जीवनमा परमेश्वर हुनुभएको कारणले तिनको उन्नति भएको देख्न पाए। यो अन्य जातिले परमेश्वरलाई चिनेको एउटा जवान 17 वर्षको उमेरमा परदेश लाग्नु परेको व्यक्तिको साथमा परमप्रभुलाई देख्दछ र परमेश्वरको उन्नति, परमेश्वरले उनलाई उन्नति गराउँदै लगेको अन्य जातिले गवाई दिँदछ। आमेन। म विश्वास गर्छु यहाँहरूको जीवनमा पनि यस प्रकारको आशिष कतिले कमेन्ट गरेको हुनसक्छ। मैले प्रभुलाई चिनेको बेलामा म पहिले त अब राफ्टिङ गर्थेँ अनि ट्रेकिङ गर्थेँ गाउँ छोडेर काठमाडौँमा आइसकेपछि। त्यसरी अनि सुर्ती खानुपर्ने, जर्दा पान खानुपर्ने, अनि लोकल ठर्रा खानुपर्ने, त्यस पछाडि खुकुरी रमहरू, त्यो डुङ्गा चलाउने बेलामा पानीको छालले यो त्रिशुली नदी अनि सुनकोशी नदीतिर चाहिँ पानीको छालले हिर्काउँदाखेरि नित्रुक्क बेला बेलामा भिजिन्छ। भिज्दाखेरि चाहिँ यसरी साइडबाट ठर्रा, लोकल ठर्रा हालेर खाएर तताउनु पर्ने ज्यान। अनि तर त्यसरी राफ्टिङ गर्दा गर्दै प्रभुलाई चिने र प्रभुलाई चिनिसके पछाडि न त उनीहरूसँग पार्टीमा हात जुदाउने अनि यो चेस गर्ने होइन, बियर खानको लागि चेस गर्ने, यी सबै कुराहरू पनि छोडेँ मैले। अनि सुर्ती जाँड रक्सी खान पनि छोडेँ। अनि बोसले एक दिन मलाई घरमै सोधेर बोलाए। मेरो नाम त्यतिखेरको वर्ल्ड एउटा बक्सिङ प्लेयरको टप चाहिँ टाइसन थियो। मेरो नाम त्यतिखेर अब म अब हेर्दाखेरि अब उस्तै उस्तै लागेर हुनसक्छ। मेरो नाम बोसदेखि लिएर साथीहरूले, त्यो खोलाको काम गर्ने साथीहरूले चाहिँ भनौँ न, डुङ्गा चलाउने साथीहरूले चाहिँ मेरो नाम टाइसन, टाइसन। अनि तिम्रो चाहिँ के हो यार, केही पनि खान छोड्यो त, हिजोको मान्छे नै होइन, केले तिमीलाई यसरी परिवर्तन गर्यो? हिजो त हामीसँगै तिमी नाच्थ्यौ, गाउँथ्यौ, खान्थ्यौ, रमाउँथ्यौ, उफ्रिन्थ्यौ, हात लडाउँथ्यौ होइन, तर आज त ती सबै कुराहरू छोड्यो, परिवर्तन भएको छ। केले तिमीलाई परिवर्तन गर्यो? हामीले त केही पनि बुझ्नै सकेन तिमीलाई भनेर घरमा बोलाएर सोधेका थिए है। कम्तीमा परिवर्तनको सुरुवात त येशूको भेटबाट सुरुवात भयो नि मेरो जीवनमा पनि, यहाँहरूको जीवनमा पनि। निश्चय नै अन्य जातिले यस्तो प्रकारको प्रगतिको कुराहरू, परिवर्तनको कुराहरू, रूपान्तरणको कुरा, आशलाग्दो कुराको रूपान्तरण देख्न र कमेन्ट गर्न यहाँहरूको जीवनमा त्यस्तै थुप्रै गवाईहरू हुन सक्छ, हुन दिनुभएको हुनुपर्छ। आमेन। यो परमेश्वरलाई महिमा होस्। यो सबै गवाईको पछाडि, यो सबै परिवर्तनको पछाडि चाहिँ के हो? हाम्रो महान परमेश्वर हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। हालेलुया। त्यसकारण यहाँहरूको साथमा परमेश्वर एकदमै द्रुत गतिमा बडो रोचक प्रकारले काम गरिराख्नु भएको छ। अब त्यहाँबाट थुप्रै कुराहरू छन्, तर अब समयको पाबन्दीको कारण म अलिकति अगाडि बढ्न चाहेँ। 4 पदमा, 39को 4, यसैले उनको निगाह योसेफमाथि रह्यो, यसैले उनको निगाह योसेफमाथि रह्यो, योसेफले उनको सेवा सुसार गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई दिए। हामीले यहाँ दिलबहादुर सरको पनि जसरी सुरुवात ड्राइभिङबाट सुरुवात भएर अहिले जसरी बिसपज्यूसँग सँगसँगै खानपिन सबै कुराहरू गर्न पाउने, यो सबै कुराको प्रगति देख्दाखेरि परमेश्वरको काम नै हो होइन। उहाँ लगायत अरू यहाँहरू धेरैको जीवनमा त्यस्तो कुराहरू थुप्रै होला, आउने दिनमा सुनौला है त। अनि योसेफले उनको सेवा स्याहार सुसार गर्थे, उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै थोकको जिम्मा तिनलाई दिए। हेर्नुहोस् त, घरको जिम्मा सबै उनलाई दिए। 5 पद, उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिस्रीको घरमा आशिष दिनुभयो। आमेन। योसेफको खातिर निश्चय नै यहाँहरूले परमेश्वरको दर्शन भेट गर्न पाउनुभएको कारणले गर्दाखेरि यहाँहरूले काम गर्दै गर्नुभएको अफिसमा, कार्यालयहरूमा, विभिन्न कम्पनीहरूमा त्यो उन्नति परमप्रभु योसेफको खातिर पोतीफरको घरमा उन्नति बढेको थियो, प्रगति बढेको थियो भने यहाँ तपाईँ र मेरो कारणले परमेश्वरलाई पछ्याएको जीवन, परमेश्वरको डर र भयमा जिएको जीवनको कारणले गर्दाखेरि निश्चय नै त्यो प्रकारको गवाही होस् र परमेश्वरको महिमा त्यहाँबाट बढोस्। मेरो शुभकामना छ, हाम्रो शुभकामना छ यहाँहरूलाई। त्यस्तै प्रकारले अगाडि बढ्ने हो भने 6 पदमा, यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएका सबै कुराको विषयमा, कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। 7, केही समयपछि उनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, आफूसँग सुत, आफूसँग सुत भनेर मालिकनीले मालिक बाहिर गएको परिस्थितिमा परीक्षामा पारे। हुनसक्छ यो उनको नियत नियत त्यति सफा नभएको, अभिलाषी खालको भएको कारण हुनसक्छ। अर्को कारण यो पनि हुनसक्छ कि मालिक बाहिर जाँदाखेरि घरको जिम्मेवारी भनेको त मालिकनीलाई जिम्मा दिनुपर्ने हो नि। मालिकनीलाई दिनको सट्टामा एउटा परदेशी नोकरलाई चाहिँ घरको सम्पूर्ण जिम्मेवारी सुम्पेको कारणले अर्को डाहा सुरुवात भएको पनि हुनसक्छ। अर्को डाहा सुरुवात भयो ताकि यसलाई एउटा आरोप लगाएर यो घरबाट बाहिर पठाइदिन पायो भने त्यो घरको हालीमुहाली गर्ने उत्तराधिकारी चाहिँ आफ्नै पुल्टामा बाँकी रहन्छ भन्ने कारण, त्यो उद्देश्यले पनि यसलाई परीक्षामा पारेको हुनसक्छ। तर जेसुकै कारण भए तापनि यो योसेफको लागि परीक्षा थियो। योसेफको लागि परीक्षा थियो। त्यो परीक्षामा उनले कस्तो प्रकारले ह्यान्डल गरे त? 8 पद, तर उनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। 9, यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? आमेन। परमेश्वरसँग घनिष्ठतामा जिएको कारणले गर्दाखेरि परीक्षामा आफैलाई चोखो राख्न सफल भएको पात्र, परीक्षाको घडीमा आफैलाई चोखो राख्न कसरी सके? तपाईँ मेरो मालिक नै हुन्छ, यो सम्पूर्ण जिम्मेवारी मेरो जिम्मामा दिनुभएको कुराहरू चाहिँ तपाईँको श्रीमानले मलाई अरू कुराको जिम्मा दिएको त, तर तपाईँ त मेरो मालिक नै हुनुहुन्छ नि। यो काम त परमेश्वरको दृष्टिमा घोर दुष्ट काम हो। त्यसकारण यो घोर दुष्ट काम म कसरी गर्न सक्छु? यो मबाट हुन सक्दैन भनेर उनले इन्कार गरिराखेको कुरा अझ अलिकति पढौँ। 10, अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। आमेन। योसेफ मानेनन्। त्यस पछाडि उनले कपडा नै, अब अलिकति पढ्दै गयो भने कपडा नै तानेको हामी देख्छौँ। कपडा नै छोडेर भए पनि उनी नाङ्गो झार अवस्थामा भए तापनि परीक्षाबाट उम्केर आफैलाई सुरक्षित पारे। अनि त्यस पछाडि केही समय पछाडि मालिक आउँदाखेरि मालिकलाई कुरा लगायो अनि प्रमाणको रूपमा कपडा पनि थियो, योसेफको कपडा उसको साथमा, मलाई हातपात लगाउन आयो भनेर देखाउनको लागि। त्यस कारणले गर्दाखेरि के भयो, अनि पत्याउन पनि स्वाभाविक भयो, जसले गर्दाखेरि योसेफलाई जेलमा पठाइदियो। तपाईँ र मेरो जीवनमा पनि मिल्न सक्छ। कतिपटक जीवनमा के सोचेको र सोचेको भन्दा परिस्थिति थुप्रै अनौठो खालको परिस्थिति, भोग्नु परेको परिस्थिति तपाईँ र हामीसँग फरक फरक अनुभव हुन सक्छ, फरक फरक परिस्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब योसेफ जेलमा जानु पर्यो। त्यो बाबुको माया पाएको छोरो, वर्षै पछि रङ्गीचङ्गी कपडा पाएको छोराले अब बिस्तारै परदेशमा गएर अरूको अधीनमा मालिकको सेवा गर्नु परेको परिस्थिति थियो भने त्यतिले मात्र पुगेन। त्यो घरको मालिकलाई रिझाएर असल प्रकारको गवाही जिउनको लागि उनले जति राम्रो काम गरे तापनि जस पाएन, जस पाएन। ऊ अब कैदमा लग्यो, जेलमा पुर्याइयो। त्यसकारण यहाँहरूले जति राम्रो गर्छु भनेर मेहनत गर्दै गर्दाखेरि पनि जस नपाइराखेको, जस नदिएको, जस नपाएको त्यस्तो प्रकारको परिस्थितिमा पो यहाँहरू हुनुहुन्छ कि। तर पनि योसेफले गति छाडेनन् साथीहरू। योसेफले आफैलाई चोखो राख्ने कुराको लागि, आफूलाई परमेश्वरको अधीनमा निरन्तर समर्पित राख्ने कुराको लागि योसेफले त्यो कुरा कायम जारी राखे, जसले गर्दाखेरि जेलमा पुग्दाखेरि पनि जेलको मालिकले त्यो कुरा बुझेर अरू कैदीहरूको देखरेख गर्ने नायके हुन पुग्यो। हेर्नुहोस् त, सपना, योसेफसँग सपना थियो, एउटा सपना। त्यो सपना भएको मान्छे भएको कारणले पनि सपना बताउँदाखेरि सपनाको कारण डाहा सुरुवात भएको थियो नि त उनको जीवनमा। त्यस कारणले गर्दाखेरि उनी जेलमा पुगे तापनि कैदीहरूको नायके बन्न पुग्यो। अनि त्यस पछाडि हेर्नुहोस् त, अरू विविध परिस्थितिहरू छन्। अब एकैचोटि जाउँ। अब राजा, फारो राजा स्वयंले सपना देखेको, त्यो सपना चाहिँ सातवटा मोटा मोटा गाईहरू चाहिँ नील नदीबाट, संसारकै सबैभन्दा लामो नदीबाट निस्केर आएको सपना देखे र त्यो मोटो सातवटा गाईलाई एकदमै हड्डी र छाला मात्रै भएको, हाड र छाला मात्रै भएको हिँड्दाखेरि पनि हात जोड्ने क्या, यसरी ठटक ठटक यसो है, हड्डी र छाला मात्रै भएको गाईहरूले निल्यो। मोटा गाईहरूलाई निले तापनि के भयो? परिस्थिति सुध्रेन, त्यो गाईहरू दुब्लाको दुब्लै रहे। त्यस पछाडि उनले अर्को सपना देखे। हेर्नुहोस् त, सातवटा झरिलो बालाहरू, गहुँको बाला रसिलो बालाले भरेको, अर्को चाहिँ दाना नै नभएको सेप्रा परेको बालाले निलेको। अनि यो सपना देखेपछि विभिन्न ज्योतिषीहरूलाई र टुनामुना गर्ने व्यक्तिहरूलाई, भविष्यवक्ताहरूलाई सबलाई जम्मा गरेर मैले यस्तो सपना देखेँ, यसको अर्थ के होला बताइदियो द्याउ त भनेर राजाले बोलाए, सहायता मागे। कसैले पनि सहायता गर्न साथ दिन सकेन, तर योसेफले उनको सपनाको अर्थ खोलिदिए, जसले गर्दाखेरि यो सातवटा गाईको मतलब 7 वर्षसम्म सहकाल हुनेवाला छ। अब यो झरिलो दाना र यो एउटै अर्थ हो, र यो दुब्लो गाई र यो दाना रहितको बाला, सातवटा बालाले निलेको भनेको एउटै अर्थ हो। त्यस कारणले जसले गर्दाखेरि अब तुरुन्तै तपाईँको देशमा सहकालको 7 वर्ष सुरुवात हुनेछ। अन्नपानी प्रशस्त फल्ने सहकालको बेलामा चाहिँ तपाईँले देशभरि नै अन्नपानी जोगाएर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अनिकाल सुरुवात भएपछि तपाईँले त्यो जनताहरूलाई बेचेर आम्दानी पनि गर्न सक्नुहुन्छ अनि जनताहरूलाई बचाउन पनि सक्नुहुन्छ। तपाईँले त्यो काम गर्नको लागि देशभरि नै मान्छे खटाउनुहोस् भनेर भन्दाखेरि ओहो, त्यस्तो बुद्धिमानी मान्छे त अरू कोही पनि छैन। त्यो बुद्धिमानी, त्यस्तो परमेश्वरको आत्मा भएको बुद्धि भएको व्यक्ति त तिमी नै मात्र देखेँ। त्यसकारण म चाहिँ सिंहासनमा बसेको कारणले गर्दाखेरि म सिंहासनमा बसेको कारणले गर्दाखेरि एक तह तिमीभन्दा म माथि छु, तर यो सबै जिम्मेवारी तिमीले गर्नुपर्छ। यो तिमी आफैले नै, यो खाद्य मन्त्रीको काम होइन, यो अन्न पानी जोगाउने खाद्य मन्त्रीको काम। अनि तिमीले जे भन्छौ सम्पूर्ण मिश्र देशका मान्छेहरूले त्यो मान्नुपर्ने छ। भनेपछि मिश्र देश हाँक्ने नै तिमीले गर्नुपर्छ। आमेन। वाउ। परिस्थितिले जहाँसुकै पुर्याए तापनि आफ्नो जीवनलाई चोखो राखेको कारणले, परमेश्वरसँगको सम्बन्धलाई घनिष्ठ राखेको कारणले परिणाम के भयो? एउटा नोकर बनेर भनिन्छ नि, सिओ बनेर पसेर फाली बनेर निस्केन। जस्तै तपाईँ र हाम्रो लागि पनि परमेश्वरबाटको बुद्धि प्राप्त गरेपछि, अभिषेक प्राप्त गरेपछि तपाईँ र हामी एउटा नोकर बनेर अथवा एउटा साधारण सेक्युरिटी हुनसक्छ, साधारण अरू सानो जिम्मेवारीबाट सुरुवात गरेर परमेश्वरमा हामी इमान्दारिताका साथ पवित्र जीवन जिएर अगाडि बढ्दै गऱ्यौँ भने, परमेश्वरसँगको सम्बन्धलाई हामीले मजबुत बनायौँ भने योसेफ कसरी मिश्र देशको शासक बन्न पुगे, त्यसरी नै परमेश्वरले यहाँहरूलाई पनि आफ्नो जुन जुन ठाउँमा पर्नुभएको छ, हुनुहुन्छ, यहाँहरूलाई परमेश्वरले निश्चय नै उन्नति दिनुहुनेछ। उत्साह प्रभुमा, प्रभुसँगको घनिष्ठताको कारण, आज्ञाकारिताको जीवन, पवित्रताको जीवन, चोखो जीवन जिएको कारणले गर्दा परमेश्वरले कसरी उठाउनु भयो हेर्नुहोस् है। उनी मिश्र देशको शासक बन्न पुगे। त्यस पछाडि हेर्नुहोस् त, अन्न पानी सबै फल्न थाले। अनि त्यस पछाडि एकचोटि पढ्नुहोस् त यो उत्पत्ति 41:57 पढ्नुहोस् कसैले, र त्यस पछाडि अरू 42को 1-2 दिन पाठ गरिसोस्। हामी अगाडि टुङ्ग्याउनतिर म अगाडि बढ्छु। पाउनुभयो?
यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफकहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर।
योसेफ कहाँ अनाज किन्न पृथ्वीभरिका मानिसहरू गए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। केवल मिश्रमा मात्रै होइन, यो अनिकाल भयङ्कर पृथ्वीभरि नै परेको थियो। अनि मिश्रमा योसेफका अनाज किन्न गए। अनि त्यस पछाडि 42को 1, 2, 3 यसो पाठ गरिसोस् त। छोरी मान्छे पनि हुनुहुन्छ कोही? छोरी मान्छेले पनि पढ्नुभयो भने सबैको।
मिश्रमा अनाज छ भन्ने थाहा पाएपछि याकूबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? मिश्रमा अनाज छ रे मैले सुनेको छु। तिमीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ।
अझै, अझै।
यसकारण योसेफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए। तर याकूबले योसेफका भाइ बेन्यामीनलाई चाहिँ तिनका दाजुभाइसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकूब डराउँथे।
हेर्नुहोस् त, योसेफलाई पहिले नै विभिन्न आरोप लगाएर योसेफ हरायो। अनि खास सही जानकारी नभएको कारणले गर्दाखेरि योसेफको भाइलाई चाहिँ नपठाइकन अरू 10 भाइलाई चाहिँ पठाएको हामी देख्छौँ। मिश्रमा अन्न पानी छ भनेर कनान देश, दुध र मह बहने देशबाट मिश्र देशमा अन्न पानी लिनको लागि पठाएको हामी देख्छौँ। अनि त्यहाँनिर जाँदाखेरि पुग्दाखेरि हामी देख्छौँ, अनि योसेफ त्यहाँको अन्न पानी जम्मा गरिराख्ने, अन्न पानी बाँड्ने व्यक्ति को थिए? योसेफ थिए। जसले गर्दाखेरि दाजुभाइलाई चिने। योसेफले पहिले आफूलाई प्रकट नगरिकन केही पटक अन्न पानी दिएर पठाएको। त्यस पछाडि केही त्यो बिचको घटनालाई हामी स्किप गरौँ अनि छोडिदिउँ, यहाँहरूलाई जानकारी भएका कुराहरू। त्यस पछाडि के गर्छ त भन्दाखेरि दाजुभाइहरूको बिचमा चाहिँ, ए, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको। देशमा अनिकाल भएको 2 वर्ष भयो, अझै 5 वर्षसम्म कहीँ अनि हलो जोतिने छैन, अनाजको कटनी पनि हुने छैन। भनेपछि यहाँनिर तिमीहरूको एउटा भाग पृथ्वीमा जोगाएर राख्न तिमीहरू मध्ये धेरैका प्राण बचाउनु भनी परमेश्वरले मलाई यहाँ अगाडि पठाउनु भएको रहेछ। हेर्नुहोस् त, योसेफले परमेश्वरको योजना बुझेको, तिमीहरूले मलाई बेचेर पठाएको चाहिँ हो, तर तिमीहरूले मलाई बेचेकोमा अब आफैलाई दुःख पनि नमान अनि रिस पनि नगर, तर प्राणहरू बचाउनको लागि परमेश्वरले तिमीहरूभन्दा मलाई अगाडि यस ठाउँमा पठाउनु भएको रहेछ, प्राणहरू बचाउनको लागि। 2 वर्ष कट्यो, अब 5 वर्ष अझै बाँकी छ, जसले गर्दाखेरि अब के गर्न थाल्छ त भन्दाखेरि त्यस पछाडि चाहिँ हामी यो उत्पत्तिको पुस्तक 50को 17देखि 21सम्म पढ्दाखेरि हामीलाई समय लाग्ने भएको कारणले मैले छोट्याइहालेँ। त्यहाँनिर के पाउँछौँ त भन्दाखेरि, तिमीहरूले बेचेको, तिमीहरूले गरेको खराबीलाई परमेश्वरले भलाइमा परिणत गरिदिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तिमीहरू जाऊ, जाऊ र बुवालाई पनि लिएर आउनु, बुवालाई पनि लिएर आउनु, त्यस पछाडि तिमीहरूका शाखा सन्तान सबैलाई लिएर आउनु, भए जति सबैलाई लिएर आउनु, म सबैको पालन पोषण गर्नेछु भनेर 17देखि 21सम्ममा हामी पाउँछौँ है त। त्यसकारण 17, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग गरेका खराबी गरेकामा हाम्रा दाजुहरूका अपराध क्षमा गर। अनि बिन्ती छ, कृपा गरी तपाईँका बुबाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए, योसेफ रोए। त्यस पछाडि अनि 18, तिनका दाजुहरू पनि आएर तिनीहरूका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। 19, तर योसेफले उनीहरूलाई भने, नडराओ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा गरेको सबै हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। हेर्नुहोस् त, परमेश्वरको योजना बुझेको कारणले हुनसक्छ योसेफले आफ्नो दाजुभाइहरू आउँदाखेरि कुनै प्रकारको बदला लिएर नोक्सानी पुर्याउने काम गर्न नसकेर होइन, ऊ त त्यो देशको शासक थियो नि, कुनै पनि प्रकारको कारवाही गर्न सक्थ्यो, बदला लिन सक्थ्यो, तर बदला लिएन, खराबीलाई भलाइले जित्यो। आमेन। जाऊ र तिमीहरूको शाखा सन्तान अब अझै 5 वर्ष बाँकी छ अनिकाल, अनि आफ्नो बालबच्चालाई एकचोटि, एक पटक, एक दिन, एक छाक बच्चाहरूले मागेको चिज खुवाउन नसक्दाखेरि त बाबुआमालाई कस्तो निरीह जस्तो लाग्न सक्छ, धिक्कार जस्तो लाग्न सक्छ आफ्नो जीवन भने 5 वर्षसम्म कसरी खुवाउने चिन्ता थियो। त्यो चिन्ता, डर सबै कुराको लागि योसेफले के गर्यो त? आफ्नो दाजुभाइहरूलाई क्षमा गर्यो, माफी गर्यो, सबै लिएर आउनु, म सबैको पालन पोषण गर्नेछु भनेर अब बदला पनि नलिने, अब सबैको 5 वर्षसम्म खुवाउनु पर्ने कुराको जिम्मेवारी पनि ऊ आफैले जिम्मा लिएर के गर्यो? आफ्नो दाजुहरूलाई ढाडस र सान्त्वना दिन सफल भए। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म यस ठाउँमा परदेशमा हुनुभए तापनि परमेश्वरमा सबै कुरा मिलाएर परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। यहाँहरूको जीवनबाट परिवारमा अघि मैले भने कति परिस्थिति कतिको त्यो लेभलमा नहोला, आफ्नो बालबच्चालाई खुवाउन, पहिराउन, लगाउन चाहेको कुराहरू नसक्दाखेरि, छोराछोरीले माग्दाखेरि पक्का पनि त्यो मागहरू पुरा गर्न, खुवाउन पहिराउन नसक्दाखेरि हामीलाई धिक्कार जस्तो लाग्थ्यो होला। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले यस ठाउँमा एउटा प्रगति उन्नतिको निम्ति ल्याउनु भएको छ। त्यसकारण परमेश्वरको डरमा जिउँदाखेरि हेर्नुहोस् त, दाजुभाइहरूको बिचमा मिलाप पनि भयो, अनि परदेशमा पुगे तापनि उसले गवाईको जीवन जिएको कारणले गर्दाखेरि उन्नति प्रगति परमेश्वरबाट नै दिनुभएको छ। त्यसकारण यहाँको पनि उन्नति प्रगति परमेश्वरको तर्फबाट यहाँको जीवनमा निश्चय नै दिनुहुनेछ। केवल परमेश्वरसँगको सम्बन्ध र पवित्रताको जीवन पनि जिउन सक्यौँ भने हेर्नुहोस् त, योसेफ घरमा बाबुको सबभन्दा प्यारो छोरा, परदेशमा मालिकको प्यारो हुन त कोसिस गरे, तर मालिकनीको डाहाको कारणले गर्दाखेरि उनी बहिष्कृत हुनु परेको हामी देख्छौँ। अनि त्यस्तै प्रकारको यहाँहरूले पनि राम्रो प्रकारले मन जित्छु भनेर कसैको मन जित्न कोसिस गर्दा सरी, कसैको डाहा, साथीभाइहरूको डाहा पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। तर पनि निराश नहोस्, असल गर्ने कुराको लागि अगाडि बढिराख्नुहोस्। परमेश्वरले यहाँहरूको जीवनमा उन्नति दिनुहुनेछ। र आफ्नो घरतिरको पनि ख्याल गर्नुहोला, किन भन्दाखेरि यहाँ त दुध र मह बहने जस्तो सबै कुरा पुगिसकिरहेछ। यहाँबाट त घरतिर जान मन नलाग्ने रहेछ हामीलाई त 2 दिनमा त्यस्तो भयो भनेपछि त होइन। नेपालमा उकाली ओह्रालो होइन, धुलो मुलो यो सबै कुराहरूको कारणले गर्दाखेरि। तर आफ्नो आमा, मानिलिउँ हाम्रो विक्रम भाइकै आमालाई हामीले 4 महिना अगाडि मेरो ससुराली भाइ पनि पर्नुहुन्छ, जाँदाखेरि आमा मात्रै हुनुहुन्छ, त्यहाँ अरू कोही पनि थिएन। बिरामी पर्दाखेरि पनि कसले सोध्ने, कसले माया गर्ने, तर्साउँछ अरे त्यहाँनिर। कति कति आवाज, कस्तो कस्तो आवाज निकाल्छ अरे। अब त्यो आवाज निकाल्दाखेरि त्यो एउटा आमाले के गर्ने? त्यसकारण आफ्नो घरतिरको निम्ति पनि सान्त्वनाको कारण बन्नुहोस्। जसरी योसेफ सान्त्वना दिएर आफ्नो मेलमिलाप कायम गर्नको लागि अनि परिवारका सबैको लागि आशिषित बनाउनको लागि आफ्नै साथमा बोलाएका थिए। अनि सबैलाई बोलाउनुहोस् भन्न खोजेको त होइन, जसरी भए पनि आफ्नो परिवारजनहरूको लागि ख्याल गर्नुहोला। परमेश्वरले यहाँहरूलाई आशिष दिनु भएको होस् है। यो पाठबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। मैले अब सानो, एकदमै सानो प्रकारको डेमो तपाईँहरूको अगाडि बढ्न गर्न चाहेँ। त्यो कुरा चाहिँ मेरो के छ त भन्नु होला भने, तपाईँहरूसँग चिनजान भएको भए चाहिँ मैले पहिले नै केही त्यस्तो प्रकारको समय सरसल्लाह गरेर आउन सकिन्थ्यो। तपाईँहरू कतिजनाले बाइबल यात्रा गर्नु पनि भएको होला। यो चाहिँ म चाहिँ यो बाइबल यात्रासँग आबद्ध हो, जसले गर्दाखेरि पुरानो करार र नयाँ करारको सर्वेक्षणको कोर्स म गराउन प्रभुले आजसम्म मौका दिनुभएको छ। यहाँहरूले पनि धेरै बाइबल कलेजहरूमा, धेरै ट्रेनिङ सेन्टरमा गर्नुभएको हुनसक्छ। मैले यो प्रकारको सेमिनार चाहिँ पुरानो करार र नयाँ करारको सर्वेक्षणको सेमिनार गर्नको लागि थोरै भए पनि मौका दिनुभएको छ। र विभिन्न ठाउँहरूमा मौका पाउँदाखेरि यो मलेसियामा पनि पहिले संस्थापक आमा हुनु, यो बाइबल यात्राको संस्थापक आमा चाहिँ डाक्टर बालकुमारी नेपालीमा उहाँ हुनुहुन्थ्यो। यहाँ मलेसियामा धेरैचोटि उहाँले सरसल्लाह मिलाएर यो सेवकाई गर्नुहुन्थ्यो, तर उहाँ प्रभुको घरमा जानुभयो। अनि हाम्रो चाहिँ सम्पर्क र पहुँच यहाँहरूसँग चिनजान नभएको कारणले त्यो प्रकारले सेवा गर्नको लागि आँट आएन। तर पनि भविष्यमा त्यस्तो भएको खण्डमा यहाँहरूलाई म केही उसहरू यो बुकहरू छोड्न चाहन्छु, यदि सम्भव भयो भने। यो यस्तो प्रकारले गर्न सकिन्छ। यदि समय भएन भने एकै दिनमा पनि म नयाँ करार पुरानो करार सबै झामझुम एकैचोटिमा पनि गरिदिन सक्छु, एउटा कुरा। अर्को कुरा होइन, पुरानो करार मात्रै गरौँ न एक दिन भन्न हुन्छ भने पनि, अथवा नयाँ करार मात्रै गरौँ न एक दिनको लागि बिदाको दिनमा भनेर पनि सोच्न सक्नुहुन्छ। बिदा 2-3 दिन छ भने यो खास 25 घन्टाको हो। 25 घन्टाको लागि 20 घन्टामा ल्याउन सकिन्छ। 20 घन्टाको लागि 15मा, 12मा, 10मा, 10-12 घन्टामा एकै दिनमा सबै पनि सिद्ध्याउन सकिन्छ, यदि यहाँहरूलाई उचित लाग्यो भने चाहिँ। त्यसकारण म एउटा डेमो चाहिँ म गर्न चाहन्छु है त, छोटकरीमा मलाई अनुमति दिनुहोस्।
प्रभु भोजको सेवाको लागि तयारी भइसकेको अवस्था छ, मलाई माफ गर्नुहोस्। ल, हामी सबै पुस्तकहरू एकचोटि डेमो गरौँ है त। ल, उत्पत्ति सबैको सुरु, प्रस्थान छुटकारा, लेवी पुजारी, गन्ती घुमफिर, व्यवस्था दोस्रो मौका। यसको मतलब चाहिँ हरेक पुस्तकको सारांश चाहिँ मैले भन्दैछु। उत्पत्तिबाट सबै कुराको सुरुवातको विषय बुझ्न सकिन्छ, प्रस्थानबाट छुटकाराको बारेमा बुझ्न सकिन्छ भन्ने कुराहरू यो मैले भन्दै गरेको चाहिँ हरेक पुस्तकबाट, बाइबलको प्रत्येक पुस्तकबाट सिक्न सकिने मूल सारांशको कुराहरू। त्यसकारण उत्पत्ति सबैको सुरु, सुरु त एकबाट हुन्छ नि, प्रस्थान, छुटकारा, लेवी, पुजारी, गन्ती, घुमफिर, व्यवस्था, दोस्रो मौका, यहोशू, विजय र बसोबास, न्यायकर्ता, अन्धकारको समय, रुथ, विदेशीको प्रेम, पहिलो सामुएल, साउल, ए न्यायकर्ता छुट्याए जस्तो, न्यायकर्ता, अन्धकारको समय, पहिलो सामुएल, साउल हृदयविहीन, दोस्रो सामुएल, दाउद पूर्ण हृदय, पहिलो राजा सोलोमन अर्ध हृदय, दोस्रो राजा निष्कासन, पहिलो राजा, पहिलो इतिहास राजकीय वंश, दोस्रो इतिहास पवित्र जाति, एज्रा मन्दिर र मानिस, नेहेमिया पर्खाल, एस्तर फारसकी रानी, अयुब सहनशीलता, भजन सङ्ग्रह स्तुति प्रशंसा, हितोपदेश ज्ञान र बुद्धि, उपदेशक व्यर्थ, श्रेष्ठ गीत वैवाहिक प्रेम, यशैया दुःख र सुख, यर्मिया चेतावनी र न्याय, विलाप आँसु, इजकेल जागृति, दानियल सरकार र सपना, होशे पत्नीप्रतिको प्रेम, योएल सलह, आमोस दण्डको आगो, ओबदिया एदोमको अपराध, योना माछा, मिका अदालत, नहुम निनवेको नाश, हबकुक चौकीदार, सपन्या प्रभुको दिन, हाग्गै भविष्यको आशिष, जकरिया मसीह र मुक्ति, मलाकी दशांश र दूत, मत्ती राजा, मर्कुस सेवक, लुका मानिसको पुत्र, यूहन्ना परमेश्वरको पुत्र, प्रेरित पवित्र आत्मा र मण्डली, रोमी मिलाप, पहिलो कोरिन्थी अनुशासन, दोस्रो कोरिन्थी अनुग्रह, गलाती स्वतन्त्रता, एफिसी एकता, फिलिपी नम्रता, कलसी सर्वश्रेष्ठता, पहिलो थेसलोनिकी पवित्रता, दोस्रो थेसलोनिकी परिश्रम, त्यहाँबाट तिमोथी, पहिलो तिमोथी अगुवापन, दोस्रो तिमोथी लडाइँ, तीतस व्यवहार, फिलेमोन क्षमा, हिब्रू परिपक्वता, याकुब विश्वास र काम, पहिलो पत्रुस सतावट, दोस्रो पत्रुस झुटो शिक्षा, पहिलो यूहन्ना सङ्गति, दोस्रो यूहन्ना चेतावनी, तेस्रो यूहन्ना उदाहरण, यहूदा खबरदार, प्रकाश स्वर्ग। यसरी यो चाहिँ अब यसलाई व्याख्या गरेर यति मात्र नभएर यसको यो चाहिँ पुस्तकहरूको मात्रै भयो लाइन, अर्को चाहिँ जस्तो सृष्टि, पतन, जलप्रलय, भाषा र जातिहरू, यस प्रकारले यो कहानीको पनि सुरुवात, सिङ्गो बाइबलको यो चाहिँ सर्वेक्षण, यस्तो प्रकारले यो प्रकारको सेवा चाहिँ दिनको लागि यदि परमेश्वरको अगुवाई भएमा, सम्भव भएमा आउने दिनहरूमा यो पुस्तकहरू मैले यहाँहरूको छलफलको लागि एकजना गुरुजनहरूलाई, पास्टर नै आउनुहोस्, यो समूहमा छलफलको लागि मैले उपहारको रूपमा है त। हस्, हस्, हुन्छ। ल हुन्छ, बाँकी समय चाहिँ मलाई समय दिनुभएको लागि धेरै धन्यवाद। सञ्चालिका बहिनीलाई म सुम्पिएँ।